हेलो गाइजहरू, हिजो हामीले बल्ल बल्ल गरेर मौरी समातेर ल्याएर घारमा हालियो। फेरि त्यहाँबाट पनि भागेर फेरि अर्को ठाउँमा गए, फेरि समातेर हालियो। फेरि भोलिपल्ट आज यसरी फेरि मौरी भागेर यहाँ आएर बसे। यस्तो भिरमा म यिनीहरूको पछाडि पछाडि खोज्दै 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 यिनीहरू कता जान्छन् भनेर हेर्दै हेर्दै आएको, यहाँनिर आएर बसेछन्। हेर्नुहोस् गाइजहरू, निकै गाह्रो छ। अब मौरी समात्दै हाल्दै समात्दै हाल्दै गऱ्यो, मौरी भागेको भागै भागेको भागेको, एकदमै गाह्रो छ ल। हेर्नु त, फेरि यहाँ आएर बस्यो, फेरि छोप्नु पर्यो। घारहरू पनि राम्रो भएन कि के भयो के भयो, भागेको भागै गरे, हैरान पर्यो गाइजहरू। अब हिजोको त मैले भिडियो बनाइनँ, आजको चाहिँ म भिडियो बनाउँछु। अब हामीले कसरी यसलाई छोप्छौँ, कसरी घारमा हाल्छौँ, सबै म देखाउँछु तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हेर्नुहोस् त, यस्तो जङ्गलको बिचमा म खोज्दै खोज्दै आएको, एकदम घना जङ्गल। अनि तल यस्तो पानीको खोला छ, एकदमै गाह्रो भइरहेको छ। गाइजहरू, मैले चाहिँ यो भर्खरै बोरा अनि पन्जा लिएर आएँ। अनि उहाँ चाहिँ हाम्रो दाइले अब मौरी छोप्दैछन् है। ए मौरी त्यसरी बसिरहेछन्। हिजो पनि छोपेर ल्याएर हालेको, खोरै मन पराएनन्, भागेको भागै गरे, किन होला के कारण होला, यसो कमेन्ट पनि गर्नुहोला। तपाईँले अब मौरी सम्बन्धी जानकारी छ भने यसो कमेन्टमा लेख्नुहोला, कसरी छोपेर हाल्ने कसरी हाल्ने भनेर है। हामीले बोरामा हाल्यौँ। अब रानी मौरी यहाँ छ कि छैन त्यहाँनिर हेरौँ त, पछाडि यति मौरी बच्या छन्।
छ जाम यति छोडिदिउँ जान्छ। अहिले लिन आम्ला भयो जा।
अब अलिअलि त्यहाँ छोडिए साथीहरू, अब के गर्नु, खालि भागेको भागे गरेर हैरान पारेर। अब आज चाहिँ अलिकति अझ धेरै नै रहेछन्, धेरै नै छोडिया रहेछन् नि, एकछिन पर्खेर समातेर हाल्नुपर्छ।
यहाँ यो साता हाल्न मिल्दैन क्या अब जाम।
रानी मौरी पऱ्यो होला।
जान्छ।
ल गाइजहरू, अब हामीले अब बोरामा हालियो के अरे होइन, अब रानी मौरी पऱ्यो होला नि भनेर। तर हिजो चाहिँ रानी मौरी त्यहीँ थियो है, अनि रानी मौरी भागेको भागै गऱ्यो क्या। अनि घार मन नपराएर हो कि अब गन्धाएर हो कि किन हो है, साह्रै सतायो। अब फेरि लगेर घारमा हाल्छौँ, के हुन्छ हेरौँ।
एक मुठी छन् के अरे त्यो छोपेर ल्याउँछु म यो सँगै त।
यो घार गनाएपछि फेरि हामीले यसलाई आगोमा पोलेर अनि गोबर र माटोले लिपेर यसरी सफा बनाएका छौँ। त्यो घारमा हामीले पहिला यस घारमा राख्दाखेरि मरेको भएर अनि हामीले चाहिँ त्यो घारमा राखेका थियौँ।
यहाँ नि यत्रो बनाएर रहेछ नि त रातभरि होइन यहाँ। यी यत्रो बनाएर रहेछ नि।
हो, त्यही भएर भनेको त ठुलो मुख खोलिदिनाले भागेका, कस्तो त नि यत्रो बनाइसकेपछि नि गएका, त्यो ठुलो मुख नखोल्न पर्ने रहेछ क्या, बनाएर छन् नि है। खै हेरौँ त, ए रातिमा हामीले त्यसमा राख्दाखेरि यत्रो बनाइसकेको रहेछ चाका, अनि फेरि छोडेर गएका। त्यो ठुलो मुख खोलिदिनाले भङ्ग परेर त गएका होइनन् के हो।
होइन ल।
अब हामीले यसमा खनाउँदैछौँ।
अब रानी मौरी भित्र पर्यो कि परेन कुन्नि, माथि माथि उडेछन् के अरे, रानी मौरी परे परेन, सबै बाहिर निस्क्यो। अब हेर्नुहोस्, अब हामीले अब यसमा हालेको है, अब सबै बाहिर बाहिर उडिरहेछन्।
परेन तर
अब रानी मौरी भित्र पऱ्यो कि परेन, न बाहिर पो गयो कि के भयो, अब एकछिन हेरिराखौँ। अब भित्रै परेको भए भित्रै जान्छन्, यदि परेको छैन भने बाहिरै जान्छन्।
बोराले गुम्सिए क्या मौरी।
के गुम्छन् त मरे छैनन् के अरे, गुम्छ र के भएर एकछिन त्यहाँ त्यो चाख्ने लगाइदिनु पर्ने पहिला।
पर्दैन जान्छन्।
जान भाग्न त बाहिर त भागेको छैनन्, यतै उडेछन् होइन। फेरि हेरिराख्न पर्छ, फेरि भागेर अन्तै गयो भने।
बाहिर गयो होइनन् मौरी धेरै भित्र छन् नि। गयो चमाइ ल्याएको उहाँ वन।
उता अगाडि जिरो जिरो उता
म खानु मलाई
मौरी भागेर हामीले छोपेर लिएर आएको, उहाँ भिनाजु उहाँ डङ खानु भएछ।
यही हो के
अनि भागेर फेरि छोपेर लिएर आएको। हाम्रो त यहीँ घुमिराख्नु के अरे, आयो आयो मौरी त, भनेपछि रानी मौरी यहीँ छ के।
यहीँ छ क्या ऊ जान्छन् अब। ऊ
ल साथीहरू, अब हाल्न त हामीले यो घारमा हालियो, अब यहीँ उडिराखेका छन्, एकछिन हेर्दै गरौँ बस्छन् कि बस्दैनन्।
कहाँ भने कहाँ ए
बस्छन् मजाले। होइन
कहाँ भने
दाम हेर्ने
गयो गयो भित्र गयो,
अब हुन्छ भित्र त्यतिखेर हे
जान त भित्र गयो के अरे, रानी मौरी भित्रै रहेछ।
भित्रै छ नि,
अब यिनलाई चाख्ने साख्ने हालेर यो सबै भित्र गएपछि एकछिनलाई मुख बन्द गरिदिने हो कि।
पर्दैन मुख बनार्न। बस्ने मौरी बस्छन्, नबस्ने केही अरे पनि बस्दैनन्।
अब हो
होइन,
सल्लाह
एउटा दुईवटा त त्यहाँ अट्किएर मरेका हुन् के।
बाहिर गएर
जता गयो नि यहाँ रानी मौरी यहाँ बसिहाल्छन्।
ए बापु कति बजी आयो?
नाना आयो अनि आयो कक्का।
ल गाइजहरू, अब बिस्तारै बिस्तारै भित्र जाँदैछन् मौरीहरू, अब बस्छन् के गर्छन् म फेरि तपाईँलाई पुरै भिडियोमा देखाउँछु है, हेर्दै गर्नुहोला अन्तिमसम्म है। अनि साथीहरू, तपाईँहरूलाई अब मौरी सम्बन्धी केही जानकारीहरू छ भने कमेन्ट गर्नुहोला। हामीले चाहिँ हिजो पनि ल्याएर राख्यौँ। अनि खास चाहिँ यो नयाँ घारहरूमा मौरी राखिसकेपछि लट्ठै परेर फुतु फुतु मर्नुको कारण के हो त्यसको पनि कमेन्ट गर्नुहोला है। अब हामीले यो घारमा हालेर एकदम रेडी बनाएर राखेका छौँ। अब अहिले चाहिँ बसेछ है। अब हेरौँ 2-3 दिनमा के के गर्छन्, बस्छन् कि बस्दैनन्, त्यसको जानकारी म दिँदै गरौँला। अहिलेलाई चाहिँ यति नै भयो।